मन्दिरमा त्यो भगवान हुनुहुन्छ जसलाई हामीले बनायौँ, घरमा त्यो भगवान हुनुहुन्छ जसले हामीलाई बनाए। एउटा पिताले भावुक हुँदै भने, आज अझै एउटा इँटा थपिदिनुस् साउजी, मेरो बच्चाले कपी कलम मागेको छ। ढुङ्गा तबसम्म सुरक्षित हुन्छ जबसम्म पर्वतमा जोडिएको हुन्छ। पात रुखसँग जोडिएको हुन्छ, त्यसैगरी मान्छे तबसम्म सुरक्षित हुन्छ जबसम्म परिवारसँग जोडिएको हुन्छ। आमा बुबाको आँसु मात्र पुसिदेऊ, बुढेसकालमा तातो चिसो र समयमा पेटभरि खाना देऊ, त्यो जस्तो ठुलो धर्म केही हुँदैन। जुन दिनदेखि बुबाको औँला हातदेखि छुट्यो, जिन्दगीले धेरै कुराहरू सिकाएको छ। घर सानो होस् या ठुलो, त्यसले केही फरक पार्दैन, तर घरको माहौल चाहिँ राम्रो हुनुपर्छ। आफू दुखी भएर सन्तानलाई सधैँ खुसी राख्ने अमर नाम हो बुबा, जसलाई कुनै शब्दको बयान गर्ने हैसियत छैन। बच्चै थिए, काँधमा चढेर ढाड कैयौँ पटक भिजाइदिए होला। ढुक्क हुनुहोस् बुबा, छोरा जवान भइसक्यो, परेली भिज्न दिने छैन। त्यो कोठामा माला लगाएर राखेको बुबाको तस्बिरले पनि भनिदिए हुने नि, छोरा यो अप्रिल फुल हो भनेर।